Simple past passive basic structure: subject plus be verb was were plus past participle. Active: Rita helped Gita. Passive: Gita was helped by Rita. एक्टिभमा भएको सब्जेक्ट रितालाई अब्जेक्ट र अब्जेक्ट गीतालाई सब्जेक्ट बनाइएको छ र गीतासँग एग्री हुने सिङ्गुलर सब्जेक्टसँग एग्री हुने सिङ्गुलर बी भर्ब वाजको प्रयोग गरिएको छ र पास्ट पार्टिसिपल फर्म हेल्पको प्रयोग गरिएको छ। र यसरी एक्टिभबाट प्यासिभ बनाउँदा सब्जेक्टलाई अब्जेक्ट बनाउने र अब्जेक्टलाई सब्जेक्ट बनाउने र सब्जेक्टसँग एग्री हुने बी भर्बको प्रयोग गर्ने र पास्ट पार्टिसिपल फर्म प्रयोग गरिने गरिन्छ। र एक्टिभबाट प्यासिभमा चेन्ज गर्दा नेगेटिभ नेगेटिभ नै रहन्छ, क्वेसन क्वेसन नै रहन्छ र टेन्स पनि चेन्ज हुँदैन। Active: She did not help you. Passive: You were not helped by her. Object युलाई यहाँ सब्जेक्ट बनाइएको छ र युसँग एग्री हुने वेयरको प्रयोग गरिएको छ र नेगेटिभ एक्टिभ भएको हुनाले प्यासिभ पनि नेगेटिभ नै बनाइएको छ। They invited us. Us object हो, यसलाई सब्जेक्ट we बनाइएको छ र युसँग एग्री हुने plural verb were be verb प्रयोग गरिएको छ। पास्ट पार्टिसिपल हेल्प्ड र बाई देम भनेर सब्जेक्ट देलाई अब्जेक्ट बनाइएको छ। Active: Somebody followed him. Him object हो, यसको सब्जेक्ट he सब्जेक्टको रूपमा प्यासिभमा राखिएको छ र योसँग एग्री हुने बी भर्ब वाजको प्रयोग गरेर पास्ट पार्टिसिपल फर्म फलोडको प्रयोग गरिएको छ। Question word plus be verb was were plus subject plus past participle. Simple पास्टमा भएको क्वेसनलाई प्यासिभ बनाउँदा यो स्ट्रक्चरको प्रयोग गरिन्छ। क्वेसन वर्ड र बी भर्बको रूपमा वाज अर वेयरको प्रयोग हुन्छ र सब्जेक्ट अनि पास्ट पार्टिसिपल फर्मको युज गरिन्छ। Who made the holes? Question word who, जसलाई बाई हुम भनेर प्यासिभमा यहाँ राखिएको छ। अब्जेक्टमा रहेको द होल्सलाई प्यासिभमा आउँदा सब्जेक्ट बनाइन्छ। त्यसैले यहाँ प्लुरल सब्जेक्ट होल्स भएको हुनाले प्लुरल भर्ब वेयरको प्रयोग गरिएको छ, पास्ट पार्टिसिपल फर्म मेडको प्रयोग भएको छ। Who called you? Question word by whom र you अब्जेक्टलाई यहाँ सब्जेक्ट बनाइने हुनाले वेयरलाई युज गरिएको छ, किनभने युसँग वेयर एग्री हुन्छ। Why did she call you? यसमा पनि क्वेसन वर्ड वाइलाई प्यासिभमा जस्ता तस्तै राखिएको छ र बी भर्ब वाज वेयर मध्ये आउने सब्जेक्ट युसँग एग्री हुने वेयरको प्रयोग भएको छ। पास्ट पार्टिसिपल कल्ड र बाई हर, यहाँ सब्जेक्ट सीलाई अब्जेक्ट बनाइएको हो। र active: Why did not he help you? यसमा सब्जेक्ट he र अब्जेक्ट युको प्रयोग भएको छ भने प्यासिभमा क्वेसन वर्ड why र you subject अब्जेक्टलाई सब्जेक्ट बनाइने हुनाले योसँग मिल्ने बी भर्ब वेयरको प्रयोग गरिएको छ र नेगेटिभलाई नेगेटिभमै राखिएको छ। Yes no question. Simple पास्टमा रहेको यस नो क्वेसनको प्यासिभ स्ट्रक्चर यस्तो हुन्छ: was were plus subject past participle question. Did they follow you? डिडको सट्टा यहाँ वेयर बी भर्बको प्रयोग गरिएको छ, किनभने प्यासिभ बनाउँदा बी भर्ब प्रयोग गर्नै पर्छ र वेयर नै प्रयोग गर्नुपर्ने कारण चाहिँ सब्जेक्ट you, object युलाई सब्जेक्ट बनाइने हुनाले युसँग एग्री हुने वेयरको प्रयोग गरिएको छ र पास्ट पार्टिसिपल फलोड अनि question mark. Did he invite you to his birthday party? यसमा सब्जेक्ट he, object you र क्वेसन वर्ड डिडको प्रयोग भएको छ। त्यसैले यसमा वेयरको प्रयोग गरिएको छ। युसँग युलाई अब्जेक्टलाई सब्जेक्ट बनाइने हुनाले युसँग एग्री हुने भर्ब वेयरको प्रयोग गरिएको हो र इन्भाइटलाई इन्भाइटेड भनेर पास्ट पार्टिसिपल बनाइएको छ। सब्जेक्ट हिलाई अब्जेक्ट हिम बनाइएको छ। Did she help him? Was he helped by her? यहाँ सब्जेक्ट सी हो, यसलाई बाई हर बनाइएको छ। अब्जेक्ट हिमलाई सब्जेक्ट बनाइएको छ र यो सब्जेक्ट हीसँग एग्री हुने बी भर्ब वाजको प्रयोग गरिएको छ। Did not he invite you? यो नेगेटिभमा भएको हुनाले प्यासिभ पनि नेगेटिभमै बनाइएको छ। Were not you invited by him? र अरू केही इक्जाम्पलहरू यहाँ दिइएको छ, जस्तो मुना मदन देवकोटा राइट। यसमा सब्जेक्ट कुन हो अथवा एजेन्ट काम गर्ने मान्छे को हो र भर्ब कुन हो र अब्जेक्ट कुन हो भन्ने चिन्नुपर्छ। यहाँ देवकोटा एजेन्ट हो, किनभने उनले लेखेका हुन् मुना मदन।
त्यसैले मुना मदन अब्जेक्ट हुन्थ्यो एक्टिभमा भने त्यसलाई प्यासिभमा सब्जेक्ट बनाइएको छ। Muna Madan was written by Devkota. यो वाज चाहिँ किन प्रयोग गरेको भने हामी सिम्पल पास्ट प्यासिभको अभ्यास गरिरहेका छौँ। Mona Lisa Leonardo da Vinci paint. यसमा मोनालिसा एउटा पोर्ट्रेट हो, पिक्चर हो भने लियोनार्डो दा भिन्ची एजेन्ट हुन्, काम गर्ने कर्ता हुन्, डुअर हुन्, इन्स्टिगेटर अफ एक्सन हुन्। त्यसैले उनी एक्टिभमा सब्जेक्ट हुन्छ, त्यसैले यहाँ प्यासिभमा अब्जेक्ट बनाउनु पर्छ र पेन्ट भर्ब हो, यसको एप्रोप्रिएट फर्म राख्नुपर्छ। Mona Lisa was painted by Leonardo da Vinci. Our order the waiter took. अब यसमा पनि हामीले एजेन्ट, काम गर्ने मान्छे को हो चिन्नुपर्ने हुन्छ। वेटरले काम गर्छ, भर्ब टुक हो र our order यो चाहिँ अब्जेक्टको रूपमा रहेकोलाई हामीले यहाँ सब्जेक्ट बनाउनुपर्छ। Our order was taken by the waiter भनेर यसरी काम गर्ने मान्छे, भर्ब चिनेपछि र अब्जेक्ट चिनेपछि मात्रै प्यासिभ बनाउन सकिन्छ। The police footprint found. यो फाउन्ड भर्ब हो। फुटप्रिन्ट, पुलिस भनेपछि एजेन्ट, काम गर्ने चाहिँ यहाँ पुलिसले हो, कर्ता पुलिस हो। त्यसैले यहाँ the footprint was found by the police बनाइएको छ।
Thanks for watching. Please subscribe my channel.